नमस्कार, म घनेन्द्र पुरुष ढकाल, गणेशमान सिंह फाउन्डेसनको महासचिव। यहाँहरूसँग मेरो अघिल्लो गणेशमान सिंहको जुन मैले कथा बताएँ, त्यस बेला पनि यहाँहरूसँग मेरो साक्षात्कार भएको थियो। गणेशमान सिंह फाउन्डेसनले एउटा निर्णय गर्यो, नेपालको प्रजातन्त्रको सम्वर्धनको लागि हामीले हाम्रो स्थानबाट हामीले जे गर्न सक्छौँ त्यो हामीले पुर्याउनु पर्छ। त्यो कसरी गर्ने भन्दाखेरि यस्तै लेखन, प्रकाशन, यस्तै किसिमको आजकलको जुन डिजिटल वर्ल्ड हो, यसमा हामीले डिजिटल यस्ता किसिमका कथाहरू बताएर भए पनि आउने नयाँ पुस्तालाई हामीले पुराना कथाहरू सम्झाउने जमर्को गरिराखेका छौँ। त्यस क्रममा अघिल्लो पटक 28वटा एपिसोड सर्वमान्य नेता गणेशमान सिंहज्यूको 1997 सालदेखि 2007 सालको क्रान्तिसम्मको कथालाई मैले समेटेर यहाँहरूलाई बताएँ। अब के छ भने नेपालको इतिहासको दुईजना महापुरुषहरू विश्वेश्वर प्रसाद कोइराला र गणेशमान सिंह, उहाँहरूलाई अलग राखेर प्रजातन्त्रको हामीले कुरा गर्नै सक्दैनौँ। त्योभन्दा अझ अगाडि गएर, त्योभन्दा अझ अझ अगाडि गएर विचार गर्ने हो भने हामीले प्रजातन्त्रको विषयमा छलफल गर्न बस्दा, लेख्न बस्दा, वाद विवाद गर्न बस्दा बिर्सिन नहुने चारजना शहीदहरू हुनुहुन्छ। ती चारजना शहीदहरूलाई सलाम गरेर हामीले हाम्रो कार्यक्रम प्रारम्भ गरिराखेका छौँ। आज प्रजातन्त्र दिवस 2007 सालमा क्रान्ति गरेर नेपाली जनताले यो देशमा प्रजातन्त्रको स्थापना गरे, राणाको चङ्गुलबाट छुटकारा पाए, स्वतन्त्रताको अनुभूति गरे र त्यो सम्झनाको दिन आज त्यही क्रान्तिका महानायक विश्वेश्वर प्रसाद कोइरालाको कथा बताउने प्रयत्न म तपाईँहरूको सामुन्ने गरिरहेको छु। मलाई आशा छ यहाँहरूको सहयोग मलाई प्राप्त भइ नै रहनेछ। हेर्नुहोस्, गणेशमानजीको 28वटा एपिसोडहरूको क्रममा मैले तपाईँहरूसँग साक्षात्कार गर्दाखेरिको मेरो अनुभूति के छ भने हामी यो पुस्ता, मेरो पुस्ता भन्नुहोस्, मेरो पुस्ताका हामी जति छौँ, हामीले ती योद्धाहरू जसले बलिवेदीमा पनि हाँसी हाँसी चढ्नको लागि आफूले सङ्कोच गरेन, त्यस्ता महापुरुषहरूको कथा सुन्नलाई हामीले कृपणता देखाइरहेका छौँ। हाम्रा अग्रजहरूको कथा भनेको के हो भने भोलि हामीलाई कसरी अगाडि बढ्ने, भोलि हामीले यो देशको मुहार कस्तो बनाउने भन्ने चिजको लागि तिनीहरूको अनुभवलाई हामीले लिएर अगाडि बढ्न पर्ने हो। संसारमा जुनसुकै देशमा पनि इतिहासको ठुलो महत्त्व हुन्छ। जस्तो मानिलिउँ युरोप, अमेरिका, अस्ट्रेलिया हामी जो जान्छौँ, त्यो त्यहाँ पढ्न जाँदाखेरि त्यहाँको क्लासेसहरूमा 10, 15, 20% चाहिँ समय हामीले उनीहरूको इतिहास पढ्नमा जान्छ। उनीहरूको देशको स्थापना कसरी भयो, त्यहाँका महापुरुषहरूले कसरी सङ्घर्ष गरे, ती चिजहरू हामी विदेशीले समेत पढ्नुपर्छ भने हामी स्वदेशीले जसले यो देशलाई बनाउनु छ भोलि, त्यो स्वतन्त्रता कसरी प्राप्त भयो, प्रजातन्त्र कसरी प्राप्त भयो, त्यो हामी नयाँ पुस्ताले जान्नु आवश्यक छैन? अवश्य छ। जसले यो जान्ने प्रयत्न गर्दैन त्यो राष्ट्रवादी होइन भन्ने निष्कर्षमा म पुगेको छु। त्यसकारण राष्ट्रवादीहरूलाई यी कथाहरू सुन्नको लागि आग्रह गर्दै म आफ्नो कुरा अगाडि बढाउँछु। हेर्नुहोस्, बीपी कोइरालाको कथा प्रारम्भ गर्नुभन्दा अगाडि कतिपयलाई थाहा नहुन पनि सक्छ विश्वेश्वर प्रसाद कोइराला को हुन् भनेर। विश्वेश्वर प्रसाद कोइराला भनेको 2007 सालको क्रान्तिको महानायक हुनुहुन्थ्यो। विश्वेश्वर प्रसाद कोइराला भनेको स्वतन्त्रताको पुजारी हुनुहुन्थ्यो। विश्वेश्वर प्रसाद कोइराला भनेको प्रजातन्त्रको मसिहा हुनुहुन्थ्यो र विश्वेश्वर प्रसाद कोइराला भनेको युवाहरूको ढुकढुकी हुनुहुन्थ्यो। अनि यो राष्ट्रको बाउन्ड्रीले मात्रै उहाँलाई समाएको थिएन, उहाँ त्योभन्दा टाढा विश्व समाजवादी आन्दोलनको एउटा जाज्वल्यमान नक्षत्र हुनुहुन्थ्यो। हो, तिनै विश्वेश्वर प्रसाद कोइरालाको कथा, तिनै विश्वेश्वर कोइरालाको सङ्घर्षको इतिहास अनि तिनै विश्वेश्वर प्रसाद कोइरालाको क्रान्तिको इतिहास म तपाईँहरूलाई आज सुनाउँदैछु। र मैले जुन जुन विशेषणहरू उहाँको लागि प्रस्तुत गरेँ यहाँहरूको अगाडि, ती विशेषणहरू समय क्रममा यही मेरो कथाको क्रममा तपाईँहरूलाई पुष्टि हुँदै जानेछ, यी त महान रहेछन् है भन्ने कुरा। त्यसकारण बीपी कोइरालाको कथा, क्रान्तिको कथा, प्रजातन्त्रको कथा, स्वतन्त्रताको कथा, समाजवादको कथा म तपाईँहरूलाई बताउँदै गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। विश्वेश्वर प्रसाद कोइराला एउटा ब्राह्मण परिवारमा जन्मिनु भएको। पहिलो विश्वयुद्ध सुरु भइसकेको थियो। उहाँको जन्म भयो बनारसमा। त्योभन्दा अगाडिको कुरापट्टि हामीले जान्नु के पर्छ भने कस्तो परिवारबाट बीपी कोइराला आउनुभएको थियो त्यो जानिराख्नु उपयुक्त हुन्छ। लमजुङको कोइराला फाँटबाट बसाई सर्दै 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 उहाँ सिन्धुलीको दुम्जा भन्ने गाउँबाट आउनुभएको कोइराला परिवार हो उहाँको। कृष्णप्रसाद कोइराला र दिव्य कोइरालाको कोखमा जन्म लिनुभएको बीपी कोइराला। कृष्णप्रसाद कोइराला पनि उहाँ तिनताका नामुद मान्छे हुनुहुन्थ्यो। ब्राह्मण परिवारको पण्डित्याइतर्फ नलागेर उहाँ अग्रगामी सोच राख्नुहुन्थ्यो। उहाँको के थियो भनेदेखि विकास हुनुपर्छ देशमा, समाज उन्नतिशील हुनुपर्छ र प्रगतिको लागि सबै जुट्नुपर्छ भन्ने उहाँको दृष्टिकोण थियो। त्यो दृष्टिकोण अगाडि बढाउनको लागि त्यो पहाडको परिवेशले उहाँलाई फैलिन दिइरहेको थिएन। कृष्णप्रसाद कोइराला त्यसैले निर्णय गर्नुभयो उहाँले, होइन तराई झरौँ, तराईमा अवसरहरू हुन्छन्, त्यसै हुनाले यो पहाडको कन्दरामा बसेर मात्रै विकासको कुरा गर्न सकिँदैन भनेर उहाँ झर्नुभयो तराईमा, मधेस मोरङको हालको विराटनगरमा। र त्यो विराटनगर त्यसबेला कस्तो थियो भने जङ्गलै जङ्गल। यद्यपि सिङ्गो पहाडको लागि व्यापार त्यहीँबाट हुन्थ्यो, तथापि जङ्गलले भरिएको थियो। व्यापारको नाममा, सहरको नाममा सानसाना झोपडीहरू केही थिए रङ्गेली भन्ने ठाउँमा। त्यो ठाउँबाट उहाँले आफ्नो भविष्य निर्माण गर्न थाल्नुभयो। उहाँ कर्मशील त हुनुहुन्थ्यो, त्यसो हुनाले उहाँले व्यापार व्यवसायहरू गर्न थाल्नुभयो कृष्णप्रसाद कोइरालाले। र उहाँको व्यापार दिन दुगुना रात चौगुना बढ्दै गयो। ऊ बेलाको व्यापार भनेको सामान्यतया धान चामल, औषधोपचार लगायत यस्तै जीवनोपयोगी सामानहरूको क्रय विक्रय हुन्थ्यो। उहाँको व्यापार यसरी फैलिँदै गयो। पूर्वमा मेचीदेखि पश्चिममा जनकपुरभन्दा पश्चिम वीरगञ्जसम्म पनि उहाँको व्यापारहरू बढ्दै गयो। सानो समयमै उहाँले औला दौला कमाउनु भयो। अब नेपालको एकदम प्रतिष्ठित परिवार हुन गयो कोइराला परिवार। कृष्णप्रसाद कोइरालाको चाहिँ कस्तो थियो भनेदेखि मन चाहिँ समाजसेवाप्रति पनि थियो, राष्ट्र सेवाप्रति पनि थियो। त्यो बेला चन्द्र शमशेरको जमाना थियो। चन्द्र शमशेरसँग कृष्णप्रसाद कोइरालाको एउटा मित्रवत सम्बन्ध पनि स्थापित भयो। पढ्ने लेख्ने चिजहरू, पुस्तकहरू, अखबारहरू, ती चिजहरू साटासाट गर्ने, आफूले पढिसकेपछि त्यो कुरा उनलाई दिने, उनले पढेको यतापट्टि ल्याउने, त्यस्तो किसिमको एउटा सम्बन्ध स्थापित भइसकेको थियो। एउटा प्रसङ्ग कस्तो रमाइलो छ भनेदेखि पूर्वबाट घोडा चढेर जङ्गलको बाटो आइरहनु भएको थियो कृष्णप्रसाद कोइराला। मैले यो कृष्णप्रसाद कोइरालाको कथा तपाईँहरूलाई किन बताइरहेको छु भने कृष्णप्रसाद कोइरालाको कुराहरू नबुझुन्जेलसम्म बीपी कोइरालालाई बुझ्न गाह्रो छ। त्यसो हुनाले बीपी कोइरालालाई बुझ्नको लागि मैले यो ब्याकग्राउन्ड अलिकति तपाईँहरूलाई कृष्णप्रसाद कोइरालापट्टि लिएर गएँ। उहाँ व्यापारको क्रममा पूर्व मेचीबाट घोडा चढेर विराटनगरतिर आउँदै, त्यसबेला विराटनगर थिएन, रङ्गेलीतिर आउँदै हुनुहुन्थ्यो। बिचमा उहाँलाई आकाशवाणी जस्तो भएछ। त्यो आकाशवाणीमा के थियो भने भनिएछ, ए कृष्णप्रसाद, तैँले आफ्नो लागि त धेरै गरिसकिस्, अब तैँले आफ्नो लागि मात्र होइन, अब यो देशको जनताको लागि केही गर्नु छ, तेरो मातृभूमिको लागि तैँले केही गर्नु छ, त्यसो हुनाले तँ लाग, केही चिज गर भनेर आकाशवाणी भयो अरे। उहाँलाई अचम्म लागेछ। टाढा टाढासम्म हेर्नुभयो, कहीँ केही देखिँदैन, कसैले बोलेको जस्तो छैन। अनि उहाँलाई लाग्यो यो अवश्य मलाई भगवान्ले प्रेरित गरिरहेका छन् कि जनसेवाप्रति लाग भनेर। हुन पनि उनलाई सबै चिजले पुगिसकेको थियो। केटाकेटी बालबच्चा थिए, आधा दर्जन जति भइसकेका थिए। मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, तारिणी प्रसाद कोइराला, केशव कोइराला, गिरिजा प्रसाद कोइराला, यी 5 छोरा थिए उहाँका। ती पाँचै छोराहरू 101 निस्केपछि भविष्यमा। बीपी पनि सानै हुनुहुन्थ्यो, बडा सुन्दर। यो उहाँ आफ्नो पिताजीको व्यापारको मन्डीहरूमा लग्थे उहाँका सहयोगीहरूले। मान्छेले भन्थे, आहा क्या सुन्दर बच्चा, कस्तो राम्रो बच्चा भनेर भन्थे। त त्यो सोखमा बीपी हुर्किनु भएको थियो बाल्यकालमा। उहाँलाई त्यो कृष्णप्रसाद कोइरालालाई जुन आकाशवाणी उहाँले सुन्नुभयो, त्यो आकाशवाणी सुनेपछि उहाँलाई लागेछ, होइन म त अब समाजको लागि के गर्छु, मेरो लागि पुग्यो अब। त्यसपछि उहाँले समाजको लागि गर्ने सोच बनाउनु भयो। अनि घर आएर भन्नुभएछ परिवारलाई कि हेर, मैले मेरो परिवारको लागि प्रशस्त गरिसकेँ, अब त्यतिले पुगेन, म जनताको लागि के गर्छु, समाजको लागि के गर्छु, यो देशको लागि के गर्छु भनेर उहाँले भनेपछि उहाँका हितचिन्तकहरूले भनेछन्, ए भाइ गर्छु त भन्छौ, कुरा त राम्रो हो, तर तिमीलाई थाहा छ यो राणा शासन हो, यहाँ राणाले बाहेक अर्काले कसैको लागि केही गर्छु भन्यो भने राणालाई यो कुरा सही हुँदैन। अनि कृष्णप्रसादले भनेछन्, होइन मेरो राम्रो सम्बन्ध छ श्री तीनसँग, चन्द्र शमशेर प्रोग्रेसिभ पनि छन्, त्यसै हुनाले उनले कुरा मेरो सुन्छन् पनि, उनले गर्नुपर्ने काम मैले गरिदिएँ भने उनी नाखुस हुनुपर्ने कारण के छ र भनेर उहाँले कन्भिन्स गर्नुभएछ साथीहरूलाई।